लडेको अवस्था हेर्नुहोस्। ल यहाँ हेर्नुहोस् त, यसरी यो यसरी पनि तपाईहरू हेर्दै हुनुहुन्छ आवर प्रदेश न्युज। र अहिले हामी यो हुलाकी सडक विराटनगरदेखि रङ्गेली जाने बाटोको अवस्था देखाउँदैछौँ। हेर्नु कसरी बाइक चिप्लेर लडिएको छ।
बच्चा सानो।
सानो बच्चा लिएर हिँड्नु भएको रहेछ। बच्चा हेर्नु लडेको अवस्था त हेर्नु त, यति सानो 2 वर्षको बालिक। हेर्नु त यो बाटोको अवस्था अहिले कसरी हिँड्ने मान्छे यसमा।
हाम्रो प्रदेश हो, हाम्रो प्रदेश हो। राम्ररी हालेर हामी पनि रङ्गेलीकै हो।
केही भन्नु छ भने भन्नुहोस्, केही भन्नु छ भने भन्नुहोस्।
नभन्नु बाटो यस्तै हो।
र अहिले हामी यो कदमामा आएका छौँ र कदमाको यो बाटोको विराटनगरदेखि रङ्गेली जाने बाटो जो हुलाकी राजमार्गको अवस्था यस्तो छ। पानी परेपछि यस्तो हिलो हिलो छ। यसमा अब धान पनि रोप्न सकिन्छ, हामीले धान रोपे पनि हुन्छ। हेर्न सक्नुहुन्छ दर्शक तपाईँहरू, यो बाटोको अवस्था हेर्नुहोस्। यसरी कसरी हिँड्ने, यसमा कसरी के गर्ने हामी। त्यहाँ हेर्नुहोस् गाडी फसेको हेर्नुहोस् त। यो हिलोले गर्दाखेरि कुन मान्छे कुन गाडी कता जाँदैछ केही टुङ्गो लागिरहेको छैन।
बाटो चाहिँ अब झरी बादलको समय आउने बेलामा बनाउने होइन नि, केही पहिला बनाउनु पर्छ। समयलाई हेरेर कम्तीमा काम गर्नुपर्छ नि। अहिले यस्तो बिजोग भएर हेर्नु त।
म आफै यता बिजी छु धेरै।
ल
अवस्था पुरै चौपट गरिदिएको छ। एउटा गाडीहरू यताबाट आउँदैन, मान्छेले यहाँ लडीबुडी यति लड्छ, कहिले माया लाग्छ। सबै मोटरसाइकलवालाहरूलाई गाडीवालालाई भन्नु परेको छ, यताबाट जाऊ भाइ, यताबाट, यहाँबाट बाटो हिँड्न सक्दैन। के भन्नु यो।
हाम्रो यो प्रदेश 1को राजधानी विराटनगर जाने बाटोको हालत यस्तो छ। रङ्गेली टु विराटनगर हामीले छिटोभन्दा छिटो बनाइदिने हार्दिक निवेदन गर्दछौँ। धन्यवाद। तपाईँहरूले हेर्न सक्नुहुन्छ बाटोको हालत। बाइकहरू दिन दिनै झन् रातिको त झन् समयमा कुरै नगरौँ होला। यति भन्दाखेरि हजुर दिक्मत कार्कीज्यूले सक्दो छिटो र चाँडो यो बाटोलाई बनाइसक्नुपर्ने। धन्यवाद।
एकदम बिजोग छ यार यो त नेपाल सरकारलाई यस्तो जिन्दगी। कसरी कसरी रङ्गेलीबाट आए, फेरि यहाँ पनि उस्तै रहेछ।
पुरै बिजोग छ हौ, के भन्नु, यस्तो यस्तो छ हाम्रो नेपाल सरकार त।
पुरै बिजोग, बडा दिक्कत छ नेपालको स्थानमा तेल बसेको छ। अहिले त बर्खा आमा आएको पनि छैन, अब आउँछ भने नि योभन्दा पनि बिजोग हुन्छ।
अहिले स्टार्टिङमै यस्तो छ, पछि अझै अहिले पानी पऱ्यो भने के हाल होला?
अनि के हालत होला अहिले त। आज 2 घन्टा पानी परेपछि यस्तो भयो, रात दिन पानी पर्यो।
दर्शक पनि तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँको अवस्था कस्तो भइरहेको छ अहिले। यहाँ हेर्नु गाडीको चक्काको अवस्था हेर्नु, यहाँ चिप्लिएर हेर्नु हिलोले गर्दाखेरि। म भित्र आइया। हजुर हजुर हजुर, तपाईँहरू केही भन्नुहुन्छ? अरू कोही भन्ने के के दुखेसो छ भने भन्नुहोस्।
साह्रै दुःख भयो, साह्रै दुःख भयो, छिटो बाटो बनाउनु पर्यो।
के छिटो बनाओस् नानी? अरे
सम्बन्धित पक्षको ध्यान जाओस्।
पिच र छिटो बनाओस् होइन? सधैँको शास्ति भइरहेको छ, धुलो खायो, अझ हिलोले गर्दा यहाँ गाह्रो भइरहेको छ है।
भन्नलाई चाहिँ धेरै थोक छ कि, तर बनाउने टाइममा बनाउँदैन। पानीको वर्षाको टाइममा यिनीहरूको काम चालु गर्छ अनि वर्षा अब आयो अनि बाटो पुरै पुरै जान आउनमा धेरै अप्ठ्यारो हुन्छ अब।
कहिले भन्छ पैसा खाएर भाग्छ, के गर्छ यार। हामीले नेताहरूलाई जिताएर के फाइदा त? अब को होला त्यही, अब नेतैहरू होला, ठुलो ठुलो नेताहरू होला, के हो। ल ढिलो भइरहेको छ।
तपाईँहरू यसरी यहाँ गाडीहरूको लस्करै लागिरहेको छ। ल हेर्नुहोस्, यसरी कसरी जाने, मान्छे चिप्ले लगिरहेको छ, गाडी हिँड्न सकिरहेको छैन यो अवस्थामा।
बिजोग बनाए हेर्नु न, यस्तो छ बाटो हालत।
कसको कमजोरी लाग्छ हजुरलाई? कसले चाहिँ यसमा ध्यान आकर्षण हुनुपर्ने, कसले को
यो त तपाईँको गभर्मेन्टकै हो नि, ठेकदारको त के गल्ती छ र? गभर्मेन्टले प्रेस नगरी त हुँदैन नि त।
छ त दाइ, पुरै दुःख नै छ, के गर्नु, अब जहिलेको बाटो हो, गरेकै हो दाइ।
के छ र पनि
हिँड्ने बेलामा अब हतार हतारमा पुरै पुरै अवस्था गम्भीर छ, गाडी ल्याउन पनि गाह्रो छ, उताबाट उता चिप्लिन्छ।
के छ यो बाटो के छ, कस हो र?
हो, अरूसँग पनि इन्टरभ्यू लिनु त हजुरलाई हतार छ।
बाटोको अवस्था त पुरै साफ छ, खोइ कसैलाई कसैलाई विचारै छैन। यो बाटो कसैले बनाउनै मान्दैनन्, कति महिना भइसक्यो त्यत्तिकै छ। अब यहाँ चिप्लेर हिँड्छ, कुन दिन कहाँ गाडी खस्छ, मान्छे कतिजना मर्छ थाहा हुँदैन।
ल
सबै त दुःख पाएकै छ नि सबैजनाले।
दुःख पाउँछ, के गर्नु जनतालाई अब यस्तै हो होइन।
हजुर हजुर,
अब विकल्प नभएपछि मान्छे के गर्छ, जनता त जहाँ पनि दुःखै भोग्नुपर्छ नि त, जहाँ गए पनि।
हजुरको यसो
म के भन्न चाहन्छु भने नि, जस्तो बाटोघाटो अहिले नेपाल सरकारको अवस्था कमजोर भएको कारणले ठेकेदारहरूले समयमा पैसा रुपियाँहरू नपाएको कारणले यो बाटोघाटो बनाउन ढिलो भएको हो। पैसा यदि ठेकेदारले ठिक्क समयमा पायो भने ठेकेदार त छिटो बाटोको काम सकेर निस्किन चाहन्छ नि। सरकारले उसलाई पैसा दिए पो काम गर्छ ऊ। पैसा नदिएको कारणले ठेकेदारले पनि अलि बिस्तारै गर्छन्। जनतालाई दुःख होस् जेसुकै होस् भनेर ठेकेदार आफू पन्सिनको लागि काम गरिरहेको छ।
जे होस् उताबाट माथिबाट चाहिँ छिटो छिटो पैसा ठेकेदारलाई दियो भने काम चाहिँ एकदम छिटो हुन्थ्यो भन्ने कुरा हो।
अरू के?
हजुरहरूको परिचय?
मेरो नाम हिरालाल कामत, घर विराटनगर महानगरपालिका वार्ड नम्बर 12 को वडा अध्यक्ष।
मेरो पञ्चम कुमार देव, इटहरी उपमहानगरपालिका 13 खनाल।
तपाईँहरू?
मेरो सन्तोष छ इटहरी।
ए यता के यसो रेगुलर बेसमा हिँड्नुहुन्छ तपाईँहरू, के छ?
नरेश देव इन्जिनियर।
ए ए ए हुन्छ, ल धन्यवाद। ऊ त्यहाँहरू ल हेर दर्शक तपाईँ हेर्न सक्नुहुन्छ, त्यहाँ पर पछाडि मेरो पछाडि यो गाडीको पछाडि एउटा बाइक लड्यो।